सपना, नाम परिवर्तन। 13 वर्षकी हुँदा उनीमाथि 2072 सालको चैत्र महिनामा गाउँकै 3 जना युवाले सामूहिक बलात्कार गरे। अति विपन्न परिवारकी उनले लामो कानुनी लडाईँपछि 2 वर्षमा न्याय त पाइन्, तर समाजको नजरमा भने निर्दोष साबित हुन सकेकी छैनन्। उनलाई अहिले घरबाट बाहिर निस्कन र विद्यालय जानको लागि समस्या भएको छ। समाजको लाञ्छनाले गर्दा पढ्ने मन भएर पनि विद्यालय जान सकेकी छैनन्। विद्यालय जाने बाटोमा पीडक परिवारको घर पर्ने हुँदा बाटो हिँड्दा समेत अपशब्द प्रयोग गर्दै गाली गर्छन्। यसले मन भित्रभित्रै कुँडिन्छ।
5 को लास्ट इक्जाम दिइसकेको थियो। अनि त्यसपछि त्यस्तो भयो, भइसकेपछि मेरो रिजल्ट पनि आइसकेको थियो पास भएको। अनि त 6मा मेरो भर्नै भएन। हिँड्दाखेरि पनि कुरा काट्थ्यो, अनि स्कुल यताउता जान थाल्यो भने त झनै कुरा काट्थ्यो।
सपनाका थुप्रै सपनाहरू थिए, पढेर शिक्षिका बन्ने लक्ष्य थियो, तर समय, समाज र परिस्थितिले सबै खोसेको छ। सपनाको सपनालाई अहिले समाजले नै हत्या गर्दैछन् जस्तो लाग्छ उनलाई। घरबाट बाहिर निस्कने वातावरण समेत नभएको उनी गुनासो गर्छिन्।
त्यो केटाहरू धनी छन् अनि यति यति पैसा दिन्छन् भनेर त्यस्तै फसाइदियो भन्छन्। पैसाको लालचमा यिनीहरूले यस्तो यस्तो गरेर अदालतमा कति औँला देखाइ देखाइ हामीलाई नराम्रो दोषी ठहराएर कति बसेको थिएन हाँसेर औँला औँला देखाइ देखाइ।
दुःख गरेरै भए पनि छोरीलाई पढाउने बुबा आमाको सपना पूरा हुन सकेको छैन भने छोरीको भविष्यको चिन्ताले परिवारलाई सताइरहन्छ।
देख्ने बित्तिकै थुक्ने, फेरि यस्तो हाम्रो छोरालाई फसायो, यस्तो गर्यो भन्ने त्यस्ता, अनि यसलाई देख्ने नरुचाउने। अनि त्यो गर्दाखेरि यसको पढाइभन्दा यसको दिमागमा धेरै त टेन्सन हुने भयो।
2075 सालको वैशाख 30 गते जिल्ला अदालतबाट 3 जना पीडकलाई 13 वर्षको कैद सजाय र 1-1 लाख रुपैयाँ क्षतिपूर्तिको सजाय सुनाइएको थियो। मुद्दाको फैसला भएको 9 महिना बित्दा पनि क्षतिपूर्ति बापतको 3 लाख रुपैयाँ उनीहरूले अझै पाउन सकेका छैनन्। नवलपुरबाट धनु भूषालको रिपोर्ट।